प्रश्न रहेको छ। प्रश्न नम्बर 1 मा सामान्य अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? अप्सन ए रहेको छ Valentina Tereshkova, option B Yuri Gagarin, option C Dennis Tito, option D Anousheh Ansari. र यसको सही उत्तर रहेको छ अप्सन ए भ्यालेन्टिना तेरेस्कोभा, रुसको हैन। त्यस्तै अन्तरिक्षमा जाने पहिलो व्यक्ति अथवा पहिलो यात्री, अन्तरिक्ष यात्री चाहिँ को हुन् त? युरी गागरिन हैन। अन्तरिक्षमा जाने पहिलो अन्तरिक्ष यात्री युरी गागरिन हुन्। त्यस्तै पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो र पहिलो अन्तरिक्ष महिला पर्यटक चाहिँ अनुसे अन्सारी हुन्। त्यस्तै अन्तरिक्षमा जाने पहिलो पत्रकार तोयोहिरो याकिया हुन्। त्यस्तै अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति चाहिँ अलेक्सी लियोनोभ हुन् है। त्यस्तै प्रश्न नम्बर अब 2मा रहेको छ, निम्न कथनहरू ठिक बेठिक के हुन् पहिचान गर्नुहोस्। एकमा रहेको छ मनासलु हिमाललाई सेभेज माउन्टेन भनिन्छ। दोस्रोमा रहेको छ इल्सवर्थ माउन्टेन्स अन्टार्क्टिका महादेशमा पर्ने पर्वतमाला हो। त्यस्तै तेस्रोमा रहेको छ हजारौँ हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 2 ठिक 1 र 3 बेठिक। यहाँ चाहिँ पहिलो भनेको छ मनासलु हिमाललाई सेभेज माउन्टेन भनिन्छ, होइन, यो चाहिँ गलत रहेको छ। सेभेज माउन्टेन भनेर माउन्ट केटुलाई चिनिन्छ जुन पाकिस्तानमा रहेको छ। यो चाहिँ मनासलुभन्दा दोस्रो सबभन्दा खतरनाक हिमाल भएकोले यसलाई सेभेज माउन्टेन भनेर भनिन्छ। मनासलु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर भनिन्छ है। त्यस्तै दोस्रोमा रहेको छ इल्सवर्थ माउन्टेन्स अन्टार्क्टिकामा पर्ने पर्वतमाला हो, यो चाहिँ सही रहेको छ। तेस्रोमा भनेको छ हजारौँ हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ, होइन, यो चाहिँ गलत रहेको छ। तेस्रो हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ हैन, र सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। त्यस्तै अब प्रश्न नम्बर 3 मा रहेको छ नेपालको संविधानले कतिवटा राज्यका नीतिहरू अवलम्बन गरेको छ? अप्सन ए रहेको छ 11वटा, अप्सन बी 13वटा, अप्सन सी 10वटा, अप्सन डी 15वटा। र यसको सही उत्तर रहेको छ अप्सन बी 13वटा चाहिँ नीतिहरू लिएको छ र संवैधानिक निकाय पनि 13वटा छन् है, सम्झिनु होला। त्यस्तै अब प्रश्न नम्बर 4मा रहेको छ नेपालको कुन नदी भारतमा पुगेपछि बिरिङ नामले चिनिन्छ? अप्सन ए रहेको छ Mechi, option B Mahakali, option C Babai, option D Kankai. र यसको सही उत्तर रहेको छ अप्सन डी कन्काई नदीलाई चाहिँ भारतमा बिरिङ नामले चिनिन्छ। यसलाई चाहिँ कवि भनेर सम्झिन सक्नुहुन्छ, कन्काईलाई बिरिङ भनेर चिनिन्छ। त्यस्तै यहाँ चाहिँ मेची रहेको छ अप्सन एमा, मेचीलाई महानन्दा भनेर चिनिन्छ भारतमा, महाकालीलाई शारदा, बबईलाई सरयू है। त्यसै गरी अब प्रश्न नम्बर 5 मा रहेको छ निम्नमध्ये नेपालको सिमाना भारतको कुन प्रान्तसँग जोडिएको छैन? अप्सन ए रहेको छ Paschim Bengal, option B Sikkim, option C Uttaranchal Pradesh, option D Jharkhand. र यसको सही उत्तर रहेको छ अप्सन डी झारखण्डसँग सिमाना जोडिएको छैन। नेपालको सिमाना चाहिँ भारतको 5वटा राज्यसँग जोडिएको छ, जसमध्ये चाहिँ पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किमसँग है, भारतको पश्चिम बङ्गाल र सिक्किमसँग नेपालको पूर्वमा सिमाना जोडिएको छ। त्यसपछि पश्चिममा तपाईँको उत्तराञ्चल प्रदेश है, नेपालको पश्चिममा चाहिँ उत्तराञ्चल प्रदेशसँग जोडिएको छ। दक्षिणमा उत्तर प्रदेश र बिहारसँग जोडिएको छ। उत्तरमा चाहिँ चीन स्वशासित क्षेत्र तिब्बतसँग भइहाल्यो हैन। यसरी चाहिँ नेपालको सिमाना जोडिएको छ, झारखण्डसँग जोडिएको छैन। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ रामसार महासन्धिमा सबैभन्दा पछि सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी पोखराको 9वटा तालको समूह है। यो चाहिँ सबभन्दा पछि भन्नाले सन् 2016 फेब्रुअरी 2 मा चाहिँ सूचीकृत भएको हो। सबभन्दा पहिला सूचीकृत भएको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष हो, सन् 1987 डिसेम्बर 12 मा चाहिँ सूचीकृत भएको हो। र यसलाई चाहिँ कसरी सम्झिन सक्नुहुन्छ? हालसम्म 10वटा जुन क्षेत्रहरू सूचीकृत भएको छ त्यसलाई चाहिँ हामी कोबी घोज हैन भनेर सम्झिन सक्नु, कोबी घोज गोगो सेरा माफे भनेर सम्झिन सक्नुहुन्छ। गोगो सबैको सुरुको अक्षर लिएर गोगो सेरा माफे हैन, माफे भनेर सम्झिन सक्नुहुन्छ। अब फेको ठाउँमा पो भनेर पनि सम्झिन सक्नुहुन्छ। फेवा ताल लगायतका 9वटा तालहरू भनेर सम्झिन सक्नुहुन्छ अथवा पोखराका 9वटा तालको समूह भनेर सम्झिन सक्नुहुन्छ। यहाँ चाहिँ कोबाट कोशी टप्पु, बीबाट 20 हजारी ताल, घोबाट घोडाघोडी ताल, दबाट जबाट जगदीशपुर ताल, गोबाट एउटा गोकियो लगायतका क्षेत्र होइन, गोकियो ताल र वरपरका क्षेत्र होइन। त्यस्तै गोकियो अर्को गोबाट गोसाइकुण्ड, त्यसपछि सेबाट सेफुन्डो ताल होइन, राबाट रारा ताल, माबाट माइपोखरी र फेवा लगायत 9वटा तालहरू अथवा पोखराको 9वटा तालहरू यसरी सम्झिन सक्नुहुन्छ।
त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तलका कथनहरू सही गलत के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, कोत पर्वलाई बस्नेत पर्वको नामले समेत चिनिन्छ। होइन, यो चाहिँ गलत रहेको छ। बस्नेत पर्वको नामले चिनिने पर्व चाहिँ कुन हो त? भण्डारखाल पर्व। यसमा चाहिँ धेरै सङ्ख्यामा बस्नेतहरू मारिने भएकाले यसले चाहिँ बस्नेत पर्व भनेर चिनिन्छ हैन। त्यस्तै दोस्रोमा रहेको छ, भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत हुन्। यो चाहिँ सही रहेको छ। कोत पर्व 1903 असोज 2 मा चाहिँ भएको थियो र कोत पर्वमा मारिने व्यक्ति सबभन्दा पहिला मारिने व्यक्ति चाहिँ अभिमान सिंह बस्नेत थियो। त्यस्तै भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भएको थियो र भण्डारखाल पर्वमा मारिने प्रथम व्यक्ति चाहिँ वीरध्वज बस्नेत हुन् है। यसमा चाहिँ के हुन्छ, 2 सही भयो 1 गलत है, अप्सन सी हुन्छ, 2 सही 1 गलत। त्यसै गरी अब प्रश्न नम्बर 8 मा रहेको छ, लोमी जातिको गाउँको मुखिया वा नाइकेलाई के भनिन्छ? अप्सन ए रहेको छ चिवा, option B Manbahadur, option C Bhalmansa, option D Pimbu. र यसको सही उत्तर रहेको छ अप्सन डी पिम्बु भनेर चिनिन्छ। यहाँ चाहिँ चिवा भनेर गुरुङको मुख्य व्यक्तिलाई चाहिँ भनिन्छ। त्यस्तै राउटेको मानबहादुर, भलमन्सा भनेको थारूको र डी चाहिँ लोहमीको। त्यस्तै अब प्रश्न नम्बर 9 मा रहेको छ, सार्क शिखर सम्मेलन र शिखर सम्मेलन भएका देश बीचको हैन उल्लेखित जोडाहरूबारे विचार गर्नुहोस्। 13औं शिखर सम्मेलन बङ्गलादेश, 14औं शिखर सम्मेलन भारत, 12औं शिखर सम्मेलन भुटान, 18औं नेपाल। र के भनेको छ त, उल्लेखित जोडाहरूमध्ये नमिल्ने जोडा कुन हो हुन् पहिचान गर्नुहोस् भनेछ। यसको सही उत्तर के हुन्छ त? अप्सन बी 3 मात्र मिलेको छैन है। यहाँ चाहिँ 12औं शिखर सम्मेलन भुटान भनेको छ, भुटानमा नभएर यो चाहिँ कहाँ भएको थियो त? पाकिस्तानमा भएको थियो। पाकिस्तानमा दुईवटा भएको थियो, चौथो र 12औं। त्यस्तै भुटानमा चाहिँ एउटै सम्मेलन भएको हो, 16औं है, 16औं मात्र भएको हो। यसमा चाहिँ नमिल्ने त्यही एउटा 3 मात्र हो, बाँकी सबै ठिक छ। त्यस्तै अब प्रश्न नम्बर 10 मा रहेको छ, भारत र चीन दुवैसँग जोडिएको प्रदेश है, भारत र चीन दुवैसँग सिमाना जोडिएको प्रदेश कतिवटा छन्? अप्सन ए रहेको छ 1, अप्सन बी 2, अप्सन सी 3, option D 4। र यसको सही उत्तर के हुन्छ त? अप्सन डी हुन्छ। भारत र चीन दुवैसँग चाहिँ सिमाना जोडिएको प्रदेश चाहिँ कुन कुन हुन् त? कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम यी प्रदेशहरू भारत र चीन दुवैसँग जोडिएको छ। त्यस्तै यसरी चाहिँ भेन डायग्रामबाट पनि सम्झिन सक्छ। 1 3 4 7 है भन्नाले कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम यो चाहिँ चीन र भारत दुवैसँग सिमाना जोडिएको छ। 2 र 5 भन्नाले मधेस प्रदेश र लुम्बिनी प्रदेश मात्र भारतसँग हैन सिमाना जोडिएको छ भने कर्णाली है 6 भन्नाले कर्णाली प्रदेश चाहिँ मात्र चीनसँग सिमाना जोडिएको प्रदेश हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ हवार्ड हिमनदी है, हवार्ड हिमनदी कुन महादेशमा रहेको छ त? उत्तर अमेरिका महादेशको ठुलो हिमनदी हो। त्यस्तै पोरिटो मोरिनो हिमनदी यो चाहिँ दक्षिण अमेरिकाको हो। लाम्बार्ट हिमनदी यो चाहिँ अन्टार्क्टिकाको महादेशको हो। हर्ड आइल्यान्ड अस्ट्रेलिया महादेशको हो। यसअनुसार चाहिँ यसको उत्तर के हुन जान्छ त? अप्सन सी हुन जान्छ। त्यस्तै अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा सही गलत के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, विक्रम सम्वत 2007 सम्ममा नेपालको चारवटा देशहरूसँग मात्र द्वितीय सम्बन्ध कायम थियो। हो, यो चाहिँ सही रहेको छ। 2007 साल विक्रम सम्वत 2007 सालसम्म चाहिँ नेपालसँग मात्र चारवटा राष्ट्रहरूको द्वितीय सम्बन्ध कायम भएको थियो। त्यस्तै दोस्रोमा भनेको छ, हालसम्म नेपालसँग द्विपक्षीय सम्बन्ध कायम भएको सबैभन्दा पछिल्लो राष्ट्र टोङ्गा हो। यो पनि सही रहेको छ। यसमा चाहिँ के भयो त? 1 र 2 दुवै सही है। 2007 साल पूर्व चाहिँ कुन कुन देशसँग सिमाना के भन्छ द्वितीय सम्बन्ध कायम भएको थियो त? बेलायत, अमेरिका, भारत र फ्रान्स, यी चारवटा राष्ट्रसँग मात्रै भएको थियो। बेलायतसँग 1816 मार्च 3 मा, अमेरिकासँग 1947 अप्रिल 25 मा, भारतसँग 1947 जुन 13 मा, फ्रान्ससँग 1949 अप्रिल 20 मा। त्यसपछि पाँचौँ राष्ट्र यो चाहिँ विक्रम सम्वत 2007 साल पछि भएको हो। पाँचौँ राष्ट्र चाहिँ चीन हो। 1949 अप्रिल 20 मा चाहिँ